पर्दैन क्या। आधा नलेज छ भने त्यो सधैँ always little knowledge is dangerous भन्छ नि होइन, त्यो एकदम बुझ्नुपर्छ है। यो बेसबाटै चाहिँ म एउटा डिराइभ गर्छु भाउ, सबै डिराइभ गर्न थाल्यो भने त यो फेरि अर्को एक वर्ष लाग्छ सबै पढ्नलाई है। ठिक छ, म डिराइभ गरिदिन्छु होइन, एप्लिकेसनमा एउटा दुइटा डिराइभ गरिदिन्छु, तर सबै चाहिँ बेसबाटै गर्नलाई चाहिँ अब भोलिपर्सि रिभिजन क्लास भयो भने फेरि गरौँला होइन। र यो क्लासमा चाहिँ अब फर्मुलाहरू है कन्सेप्ट बुझाइदिन्छु म ल। हेर्नुहोस्, अब यहाँबाट हेर्नुहोस् है, जस्तै करेन्ट गयो, राम्ररी हेर्ने है, म सानो सानो कुरा चाहिँ डिटेलमा भनिदिन्छु। मानौँ तपाईँको यो वायर छ, सानो इलिमेन्ट लिनुहोस् है त, डिएल, यसको डाइरेक्सन तपाईँको अब यो भयो टेन्जेन्टतिर, सानो इलिमेन्ट छ, यसको डाइरेक्सन टेन्जेन्टतिर छ। हेर्नुहोस् ल, यहाँबाट आर डिस्टेन्समा एउटा कुनै पोइन्ट पी छ, यहाँ एङ्गल कति भयो त थिटा। राम्रो हेर्नु है, एकदम एकदम ध्यान दिएर हेर्नुहोस् ल। यो वायर छ, वायरमा यो सानो इलिमेन्ट छ, डिएल इलिमेन्ट छ, यसको डाइरेक्सन कता टेन्जेन्टतिर छ, यहाँबाट डिस्टेन्स are डिस्टेन्समा पी पोइन्ट छ, एङ्गल के छ त थिटा। ठिक छ, म चाहिँ बायोट साभार्टले के देख्यो भने होइन, डिबी भनेको यो सानो इलिमेन्टले गर्दा हुने म्याग्नेटिक फिल्ड है, डाइरेक्टली प्रोपोर्सनल टु के हुँदो रहेछ त I. Current बढ्दै गयो भने म्याग्नेटिक फिल्ड पनि के हुँदै जान्छ त बढ्दै जान्छ। DB directly proportional to DL भनेको लेन्थ बढ्दै गयो भने म्याग्नेटिक फिल्ड पनि बढ्दै जान्छ। DB directly proportional to sine theta, theta angle बढ्दै गयो भने साइन थिटा पनि बढ्दै गयो, साइन थिटा बढ्दै गएपछि डिबी पनि बढ्दै जान्छ। डिबी इन्भर्सली प्रोपोर्सनल टु कति त हो आर स्क्वायर है। ठिक छ, एकदम राम्रो हेर्नुहोस् है। भनेपछि यो कुरा के हो त, बायोट साभार्टले एक्सपेरिमेन्टली अब्जर्भ गरेको है, ध्यान दिनु होला, यो कसरी आयो भन्ने कुरा होइन है। एक्सपेरिमेन्ट जस्तै करेन्ट बढायो फिल्ड बढ्दै गयो, लेन्थ बढायो फिल्ड बढ्दै गयो, थिटा बढाउँदै गयो फिल्ड बढ्दै गयो, डिस्टेन्स बढाउँदा फिल्ड के हुँदै गयो त घट्दै गयो है। करेन्ट इलिमेन्ट भनेको चाहिँ आइडिएल हुन्छ है बाबु, यो त सानो इलिमेन्ट भयो होइन। करेन्ट इलिमेन्ट भनेर सोध्यो भने I into डिएललाई भन्छ। ठिक छ, अब यो कम्बाइन गर्दाखेरि हामीले के देख्यौँ भने होइन, केआइडिएल साइन थिटा बाई कति अरे भाउ आर स्क्वायर। ठिक छ, अब हामीले चाहिँ कलेजमा के गर्छौँ भने सरले सिधै के को ठाउँमा के लेखिदिनुहुन्छ त mu naught by 4 pi, के भन्छ mu naught by 4 pi। तर हामी त्यसरी बुझ्ने होइन, हामीले के बुझ्नु पर्यो त mu by 4 pi, mu by 4 pi। राम्ररी हेर्नुहोस् है, हरेक स्टेप क्लियर हुनुपर्छ ल। म्यु नट भनेको त फ्री स्पेसमा पो हो त, जहिले पनि फ्री स्पेस हुन्छ भने जरुरी छ? तपाईँलाई अब्जेक्टिभ क्वेसनमा के आउन सक्छ, मिडियम पनि त हालिदिन सक्छ नि त। एकदम कन्सेप्ट एकदम क्रिस्टल क्लियर हुनुपर्छ है, सबै म्यु नट भनेर उफ्रिने होइन, त्यो फ्री स्पेसमा हो नि त। मेन त के हो त mu IDL sine theta by 4 pi r square. म्युलाई के भन्छ हामीले, where absolute permeability of medium, absolute permeability of medium. Permeability भनेको के हो सर भन्छौँ भने पर्मिएबिलिटी भनेको प्यासेज अफ लाइन्स हो क्या। कुनै पनि मिडियमको पर्मिएबिलिटी भनेको कति लाइन्सहरू त्यसबाट पास हुन सक्छ, passage of lines through medium. Mu भनेको केसँग इक्वल हुन्छ त mu naught into mu R. जानेर म्यु नट भनेको के हुने भयो त पर्मिएबिलिटी अफ फ्री स्पेस। हेर्नुहोस् है, पर्मिएबिलिटी अफ फ्री स्पेस यसको भ्यालु कति हुन्छ भन्दाखेरि 4 pi into 10 power minus 7 henry per meter, 4 pi into 10 power minus 7 henry per meter. ठिक छ, म्यु नटलाई है। म्यु आरलाई के भन्छ हामीले रिलेटिभ पर्मिएबिलिटी। यो कुरा थाहा छ भने धेरै राम्रो, थाहा छ भने थाहा पाउनुपर्छ है बाउ। कलेजमा सरले एकदम छोटोमा गरिदिनुहुन्छ कि अब विद्यार्थीलाई कन्सेप्ट क्लियर हुँदैन, अब यहाँ आएर समस्या परिहाल्छ। हेर्नुहोस्, you must have to understand है। रिलेटिभ पर्मिएबिलिटी यसको के हुन्छ, unitless and dimensionless, unitless and dimensionless. न यसको युनिट हुन्छ न डाइमेन्सन हुन्छ है, unitless and dimensionless relative पर्मिएबिलिटीको।
यो फ्री स्पेसको पर्मिएबिलिटीको चाहिँ युनिट हुन्छ हेनरी पर मिटर होइन। अनि रिलेटिभ पर्मिएबिलिटी युनिट हुँदैन, त्यो युनिटलेस एन्ड डाइमेन्सनलेस त्यहाँदेखि है। इन फ्री स्पेस हेर ल, इन फ्री स्पेसमा के हुन्छ बाबु भन्दाखेरि म्यु आरको भ्यालु 1 भयो, mu equal to mu naught भयो। भनेपछि डिबी फ्री स्पेस भनेको फर्मुला कति हुन्छ भन्दाखेरि mu naught IDL sine theta by 4 pi r square free स्पेसमा है। हेर्नुहोस् मिडियममा के भयो भने mu IDL sine theta by 4 pi r square भयो, फ्री स्पेसमा यो भयो, ठिक छ। फरक फरक हो नि त, फरक हो नि त होइन। म्यु भनेको एब्सोल्युट पर्मिएबिलिटी हो, म्यु नट भनेको के हो त बाबु? पर्मिएबिलिटी अफ फ्री स्पेस हो, ठिक छ। अब हामीले चाहिँ जेनरली यो पढ्छौँ क्या, हामीलाई सरले कलेजमा यही पढाउनुहुन्छ होइन प्रायः, अनलेस मेन्सन इन क्वेसन, क्वेसनमा मेन्सन नगर्दासम्म हामीले फ्री स्पेस बुझ्ने हो, ठिक छ। Mu naught IDL sine theta by 4 pi r square. अब तपाईँ यसको अब जस्तै रेसियो लिनुहोस् है त, dB medium upon dB free space कति आउँछ हेर्नुहोस् है त। म्यु बाई म्यु नट भने कति हुन्छ बाबु? म्यु आर। जान्नुहोस्, medium by free space equal to के त? Mu by mu naught equal to के आउने भयो त? म्यु आर आउने भयो क्या। यो एकदम बुझ्नु पऱ्यो क्या हामीले है, एकदम म फेरि भनिदिन्छु हेर्नुहोस्। यो चाहिँ हामीले एक्सपेरिमेन्टबाट आयो, सबैलाई कम्बाइन गर्यो हामीले। डिबी भनेको के आयो त बाबु? Mu IDL sine theta by 4 pi r square मिडियममा है। म्यु भनेको के हो त? एब्सोल्युट पर्मिएबिलिटी अफ मिडियम। केसँग इक्वल हुन्छ यो? Mu naught into mu r. Mu naught भनेको के हो? पर्मिएबिलिटी अफ फ्री स्पेस, यसको फिक्स भ्यालु हुन्छ। म्यु आर भनेको के हो? Relative permeability, unitless and dimensionless. Free स्पेसमा म्यु आरको भ्यालु 1 हुन्छ, mu equal to mu naught. भनेपछि डिबी फ्री इक्वल टु यो आयो, यसलाई अब डिभाइड गरिदियो भने कति आउँछ त? म्यु आरसँग इक्वल आउँछ। लेखिहाल्नुहोस् है, यसपछि फर्दर हामी जान्छौँ। नोट राम्रो है, के कुरा बुझ्नु भएको छैन भन्नु होला ल, मलाई लाग्छ एकदम क्लियरै छ, किनभने एकदमै सिम्पल कुराहरू पनि हो होइन, बुझ्न पऱ्यो मेन है। के भन्छ देखिएन? देखिन्छ जस्तो लाग्छ मलाई, यहाँ चाहिँ एकदम क्लियर छ है। 4 pi into 10 power -7 हो हौ, त्यहाँ अलिकति कम भयो होला। हेनरी पर मिटर है, यो के हो त? 10 power -7 henry per meter. Henry भनेको इन्डक्टेन्सको युनिट है। यस्तो हुन्छ बाबु हेर, केही मैले भने त nothing mention in question always free space है। Nothing mention in question always free space. जस्तै क्वेसनले केही पनि मेन्सन गरेको छ भने जहिले पनि यो फर्मुला लिने, mu naught IDL sine theta by 4 pi r square. क्वेसनले medium भन्यो भने मात्र हामीले के गर्नु पर्यो त? म्यु नट ठाउँमा के लिनु पर्यो? म्यु लिनु पर्यो। त्यो म्यु भनेको म्यु नट इन्टु है। फ्री स्पेस भन्यो भने म्यु नट लिने, मिडियम भन्यो भने mu naught into mu r लिने। भ्याक्युम हो, भ्याक्युम हो है, फ्री स्पेस भनेको भ्याक्युम बुझ्ने है। अब मिडियम भनेको के हो त? एकदम राम्रो हेर्नुहोस् है, मिडियम भनेको के हो? यसमा तपाईँहरू तनाव खाने कलेजमा हामीले पढेको mu naught IDL, mu naught भनेको फ्री स्पेसमा हो, मिडियम भयो भने म्यु लिनुपर्छ, त्यो म्यु भनेको कति हुनुपर्छ त? म्यु नट इन्टु म्यु आर हुनुपर्छ, ठिक छ। अब यसमा हामीले रेसियो लियौँ नि अघि, हामीले रेसियो लिँदा म्यु बाई म्यु नट भयो, म्यु भनेको कति हो? Mu naught into mu r, काट्यो कति आयो त? म्यु आरसँग इक्वल आयो क्या है। अब म तपाईँलाई यहाँ नोट लेख्छु है त, नोटमा हेर्नुहोस् है, यस्तै मिडियम ध्यान दिने नि। अब मिडियम भनेको कस्तो मिडियम त? खालि मिडियम छ मात्र भन्नु भएन नि त। फ्री स्पेसमा formula mu naught IDL sine theta by 4 pi r square हुन्छ, मिडियममा mu IDL sine theta 4 pi r square हुन्छ। रेसियो निकाल्दा केसँग इक्वल आयो त? म्यु आरसँग इक्वल आयो, ठिक छ। बोर्ड क्लियर छ होला हौ, यहाँबाट क्लियर गइरहेछ, तिम्रो नेट स्लो भयो होला विपुलको है, नेट छ यहाँबाट क्लियर छ है, क्रिस्टल क्लियर छ यहाँबाट।
अब मिडियम हेर है, मिडियममा अब तिमीले तिन टाइपको मिडियम सुनेको छौ, कतिको याद छ है? त्यही त कस्तो राम्रो, हाम्रो सबै कुरा सुनेको बुझेको कुराबाट आउने भयो क्या। के के सुनेको छौ भन्दाखेरि डाइम्याग्नेटिक, प्याराम्याग्नेटिक, फेरोम्याग्नेटिक, याद छ? यो हेर्नु है, लास्टको मैले जस्तै फ्री स्पेसमा म्यु नट आइडिएल छ भने आर 4 पाई are square लेखेँ। अघि मैले मिडियममा के लेखेको थिएँ भने mu IDL sine theta by 4 pi r square लेखेँ है। अनि मैले डिभाइड गरिदिएँ, डिभाइड गर्दा कति आयो त? मिडियमको केसमा म्यु आएको थियो, अरू त काट्यो नि त, म्यु बाई म्यु नट आयो, म्यु भनेको mu naught into mu r भयो है, काटेर म्यु आर आयो भाउ। ए राम्ररी हेर्नुहोस् है, यो एकदम मैले स्टेप वाइज भनेको छु होइन। अब कहिले काहीँ के हुन्छ, पढ्दा पढ्दै फुत्त माथि गइन्छ घुम्न, यसो फ्रेस भएर आइन्छ, त्यतिखेर त छुट्छ नि त होइन। कन्सन्ट्रेट भएर सुन्नु होला है, कुनै पनि स्टेप नयाँ छैन। हेर्नुहोस् एकदमै मिडियमको म कुरा गर्छु ल। मिडियममा हाम्रो जेनरली तिन टाइपको मिडियम हुन्छ हेर्नुहोस् ल, के के? डाइम्याग्नेटिक, प्याराम्याग्नेटिक, फेरोम्याग्नेटिक। सुनेको छ सबले? च्याप्टरै पढेको छ होला एउटा डाई प्यारा फेरो म्याग्नेटिजम भन्ने एउटा च्याप्टर पढ्नु भएको थियो नि, प्योर म्याग्नेटिजम भनेको है होइन। सरले अलिअलि पढाउनु भयो होला, यसमा त अनलाइनै भएको छ सबै होइन। म पनि त्यो पढाउँछु, लास्टमा त्यो च्याप्टर पढाउँछु है, अनि डिटेलमा हामी कुरा गर्छौँ ल। अहिले चाहिँ हामी डिटेलमा कुरा गर्दैनौँ, अहिले त म सिम्पल तरिकाले तपाईँलाई यहाँ युज हुने कुरा बताउँछु है। फर डाइम्याग्नेटिक मिडियम, हेर्नुहोस् म कहाँबाट कहाँ कुरा लिङ्क गर्छु हेर्नुहोस् है। डाइम्याग्नेटिक मिडियम, डाइम्याग्नेटिक भनेको कस्तो हो म अलिकति तपाईँलाई रिभाइज गराउँछु होइन। यो आयुष भन्नेले 12को एक्जाम कहिले होला? यो एनइबीको म अध्यक्ष होइन नि बाबु, होला नि एक्जाम त है, साउन लास्टमा हुने भनेको छ होइन, होला नि है। अहिले जे पढिरहेको छु त्यसलाई बढी कन्सन्ट्रेट गरौँ बाबु, 12को एक्जाम कहिले हुन्छ भने तनाव टेन्सन किन लिन्छौ, ठिक छ। बरु डाइम्याग्नेटिक भनेको के हो एकचोटि भनौँ त ल आयुष पौडेलले, what is diamagnetic material थाहा छ आयुष पौडेल? छैन। डाइम्याग्नेटिक, प्याराम्याग्नेटिक, फेरोम्याग्नेटिक हेर्नुहोस् है। डाइम्याग्नेटिकमा के हुन्छ भने होइन, त्यो के हुन्छ, डाइम्याग्नेटिक मेटेरियललाई एक्सटर्नल म्याग्नेटिक फिल्डमा हाल्यो भने त्यो के हुन्छ, अपोजिट डाइरेक्सनमा विकली म्याग्नेटाइज हुन्छ होइन। अथवा डाइम्याग्नेटिक मेटेरियललाई म्याग्नेटिक फिल्डमा राख्यो भने त्यो विकली के हुन्छ, रिपेल्ड हुन्छ के हो अपोजिट डाइरेक्सनमा, ठिक छ। र यसको लागि म्युआरको भ्यालु कति हुन्छ थाहा छ? त्यही भएर म्युआरको भ्यालु के हुन्छ, लेस देन 1 हुन्छ। हेर्नुहोस् ल, अपोजिट डाइरेक्सनमा। अब त म्याग्नेटाइज भनेको के हो त्यो हामी च्याप्टर नै पढ्नुपर्छ है। त्यही भएर म धेरै कुरा अब यो जुन चिज एउटा च्याप्टर नै पढ्नु छ त्यसलाई किन यहाँ धेरै टाइम लस गर्ने होइन। डाइम्याग्नेटिक मेटेरियललाई म्याग्नेटिक फिल्डमा हाल्दाखेरि के हुन्छ, विकली म्याग्नेटाइज हुन्छ अपोजिट डाइरेक्सनमा। म्युआर के हुन्छ, लेस देन 1। कति हुनु, dB medium by dB free space के हुने भयो त, लेस देन 1। भनेपछि मिडियमको म्याग्नेटिक फिल्ड लेस देन के हुन्छ त, फ्री स्पेस। राम्रो हेर्नु होला है। भन्न खोजेको फ्री स्पेस भन्दा मिडियमको म्याग्नेटिक फिल्ड त घट्दो रहेछ नि त, कम हुँदो रहेछ नि त। भनेपछि तपाईँलाई क्वेसन सोद्धा कस्तो सोध्न सक्छ नि हौ, एउटा सोलिनोइड छ अरे होइन, यो सोलिनोइडभित्र तिमीले एउटा डाइम्याग्नेटिक रड हालिदियो है, जस्तै बिस्मथ भयो होइन। यदि if diamagnetic rod is inserted in solenoid carrying current, then magnetic field A number decreases, increases, highly increases, unchanged भनेर सोध्न सक्छ नि त होइन। यदि डाइम्याग्नेटिक मिडियम हाल्यो भने त के हुँदो रहेछ भन्दा डिबी मिडियम लेस देन के हुँदो रहेछ त, फ्री स्पेस हुँदो रहेछ। भनेपछि म्याग्नेटिक फिल्ड के हुँदो रहेछ त बाबु, डिक्रिजेज। बुझ्नु है, क्वेसन्सहरूमा सबै क्वेसन लेखाएर साथै लाग्दैन नि त, कतिपय कन्सेप्टबाट तपाईँले क्वेसन बुझ्नुपर्ने हुन्छ है। अलिकति सिरियस हुनुहोस् ल। डाइम्याग्नेटिक मेटेरियललाई यदि के अरे यो सोलिनोइडभित्र हालिदियो अथवा सर्कुलर कोइलभित्र हालिदियो भने तपाईँको के हुँदो रहेछ त, म्याग्नेटिक फिल्ड घट्दो रहेछ। प्याराको लागि के हुन्छ हेर्नुहोस् ल। प्याराम्याग्नेटिक तपाईँले याद गर्नु होला, अल्मुनियमहरू प्याराम्याग्नेटिक हो होइन। यसमा चाहिँ म्युआरको भ्यालु के हुन्छ होला भन्नु त ल, प्याराम्याग्नेटिकमा म्युआर के हुन्छ? प्याराम्याग्नेटिक मिडियममा म्युआरको भ्यालु के हुन्छ भने स्लाइटली ग्रेटर देन 1 हुन्छ, स्लाइटली ग्रेटर है, फेरि धेरै ग्रेटर हुँदैन, किनभने प्याराम्याग्नेटिक के हुन्छ त, सेम डाइरेक्सनमा विकली म्याग्नेटाइज हुन्छ। Mu R slightly greater than 1 है, स्लाइटली लेख्छु ल, स्लाइटली भनेको कति हो सर भन्छ भने यसको भ्यालु, म्याक्सिमम भ्यालु भनेको 1.2, 1.3 हुन्छ। हेर्नुहोस् त, 2 पनि हुँदैन यसको भ्यालु है, अलिकति किन विकली म्याग्नेटाइज हुने हो नि त। भनेपछि डिबी मिडियम पनि के हुने भयो त बाबु भन्दाखेरि slightly greater than free space। हेर्नुहोस्, फ्री स्पेसभन्दा मिडियमको म्याग्नेटिक फिल्ड के हुने भयो त? स्लाइटली ग्रेटर, ठिक छ। फेरो म्याग्नेटिकमा जस्तै आइरन भयो, कोबाल्ट भयो, निकल भयो होइन, म्युआर के हुन्छ थाहा छ तपाईँलाई? Very very greater than 1 हुन्छ। हेर्नुहोस् ल, भनेपछि डिबी मिडियम पनि तपाईँको के हुन्छ भने very very greater than free space। हेर्नुहोस्, फेरो म्याग्नेटिकमा के हुन्छ भने बाबु एकदमै हाइली ग्रेटर हुन्छ ल। हाइली ग्रेटर भनेको कस्तो छ भन्दाखेरि 500, 1000, 2000 त्यस्तो रेन्जमा हुन्छ हेर्नुहोस् ल है। भनेपछि भनेपछि यो आइरन भनौँ न, यो सोलिनोइडभित्र फेरोम्याग्नेटिक हाल्दाखेरि त म्याग्नेटिक फिल्ड स्वाट्टै बढ्ने भयो नि त है। अब तपाईँले याद गर्नुभएको छ यो कुराहरू, कतिको याद गर्नुभएको छ? जस्तै यो इलेक्ट्रिक डिभाइसहरू हुन्छ नि, ट्रान्सफर्मरहरूमा त आइरन कोर हाल्छ, सुन्नु भएको छ होला। किन आइरन हाल्यो त? सफ्ट आइरन किन हाल्छ तपाईँलाई थाहा छ होला, हिस्टेरिसिस लस कम गर्छ। आइरनै किन हाल्यो यसले गर्दा है? किनभने आइरनको म्युआर एकदम बढी हुन्छ होइन, र कोइलभित्र आइरन हाल्दाखेरि के हुन्छ, त्यो स्ट्रङली म्याग्नेटाइज हुन्छ त्यहाँनिर आइरन होइन, अनि त्यसले के गर्छ, म्याग्नेटिक भ्यालु एकदम बढाइदिन्छ क्या अब हेर्न, जसले गर्दा थोरै करेन्टबाट पनि के हुन्छ त, स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ क्या। स्मल करेन्टले पनि के गर्छ त, स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ हो। त्यही भएर त्यो के गर्छ त, हामी जेनरली आइरन हाल्छ क्या। अब तिम्रो दिमागमा सर कोबाल्ट पनि त फेरोम्याग्नेटिक हो, किन कोबाल्ट नहालेको? कोबाल्टहरू किन हाल्दैन भने आइरन के कोबाल्ट निकलहरूभन्दा त के हुन्छ, आइरन सस्तो पनि हुन्छ र इजिली एभाइलेबल हुन्छ क्या है। त्यही भएर मोस्ट अफ the electrical डिभाइसमा के गर्छ त, आइरन हाल्छ। थोरै करेन्टबाट त्यसले के गरिदिन्छ त, एकदम स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। यो चाहिँ म फेरि भन्छु है, ध्यान दिनु होला है, यी कुराहरू एकदमै यो कन्सेप्चुअल कुराहरू हो। डायम्याग्नेटिक मिडियमको लागि म्युआर के हुन्छ, लेस देन 1 हुन्छ। लेस देन 1 भएपछि के हुन्छ भने म्याग्नेटिक फिल्ड मिडियमको म्याग्नेटिक फिल्ड फ्री स्पेसभन्दा कम हुने भयो, घट्ने भयो क्या, ठिक छ। प्याराको लागि mu R slightly greater than 1 हुन्छ भनेपछि मिडियमको म्याग्नेटिक फिल्ड फ्री स्पेसभन्दा स्लाइटली ग्रेटर हुन्छ। फेरोको लागि mu R very very greater than 1 हुन्छ भनेपछि म्याग्नेटिक फिल्ड पनि के हुन्छ, एकदमै बढी हुन्छ। अब तिम्रो दिमागमा होला अब सर यो कुनै मेटेरियल मात्रै दियो भने कसरी चिन्ने डाइप्यारा फेरो होइन, त्यस्तो दिँदैन। आइरन तपाईँले दिन सक्छ किन आइरन प्रायःलाई फेरोम्याग्नेटिक थाहा हुन्छ। अब अरू त तपाईँको धेरै छ नि त, डाइम्याग्नेटिक रड भन्देला, डाइम्याग्नेटिक मेटेरियल भन्देला होइन, तर त्यो तोकेर चाहिँ दिँदैन, ठिक छ। लेखिहाल्नुहोस् है, यो तिनवटा पोइन्ट एकदम ध्यान दिने। डाई हाल्दा घट्ने भयो, प्यारा हाल्दा स्लाइटली बढ्ने भयो, फेरो हाल्दा हाइली बढ्ने भयो। केही कन्फ्युजन छ भने भन्नुहोस् है, एकदम क्लियर हुनुपर्छ ल। हामी यी कुराहरू फेरि पछि आउँदाखेरि कन्फ्युज नहोस्, सिधा कुरा है। अहिलेको चारवटा पोइन्ट, यो तिनवटा पोइन्ट एकदम इम्पोर्टेन्ट। यसलाई हामीले धेरै कुराहरू जान्न, किन आइरन हालिन्छ, आइरन हाल्दा के हुन्छ, अल्मुनियम हाल्दा के हुन्छ भन्ने कुराको नलेज दियो नि त यसलाई हामीले होइन, विचार गर्ने। अब एप्लिकेसन त अघि देखेनौँ, आइरनको एप्लिकेसन देखेनौँ हामीले। अब बायोट सावर्टको त एप्लिकेसन हामी पढ्छौँ नि, अघि यसको एप्लिकेसन हामीले देख्यौँ नि त, थोरै करेन्टबाट स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस भयो नि त है। अब प्र्याक्टिकल्ली त अब मैले भने नि त, यसको जस्तै बिस्मथहरू भयो, आर्सेनिक भयो, प्याराम्याग्नेटिक जस्तै बोरन भयो, अल्मुनियम भयो, यसको आइरन भयो, कोबाल्ट भयो है बाबु। अब डाइप्याराफेरोको बारेमा एउटा त्यसमा अझ तपाईँले टेन्सन नलिने है, त्यसका इम्पोर्टेन्ट प्रपर्टीहरू म त्यो च्याप्टरमा अझ क्लियर गर्छु है। अहिले चाहिँ किन धेरै टाउको दुखाउनुहुन्छ, नदुखे टाउको, अहिले यति कुरा चाहिँ ध्यान दिनुहोस् न ल। म्याग्नेटाइजेसन हुन्छ अपोजिट डाइरेक्सनमा हो, होलको इन्क्रिज हुन्छ, त्यो सोलिनोइडले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड इन्क्रिज हुन्छ, फ्री स्पेसमा कम हुन्थ्यो, प्याराम्याग्नेटिक हाल्दाखेरि नेट फिल्ड, किन त्यसमा त हामीले supplied field, magnetizing field plus intensity of magnetization जोड्छौँ नि त, टोटल फिल्ड बढ्ने भयो क्या अब है। जस्तै एउटा फर्मुला तपाईँले सुन्नुभयो होला नि त, B equal to mu naught H plus I, सुन्नु भएको छ कि छैन, पछि पढाउँछु है। अब तपाईँले मिडियम नहाल्दाखेरि त यो I zero हुन्छ, I zero भएपछि formula B equal to mu naught H मात्रै हुन्छ फ्री स्पेसमा।
मिडियम हाल्नुभयो भने त यो आईको भ्यालु पनि आउँछ नि त, म्याग्नेटाइज हुन्छ नि त, जसले गर्दा टोटल फिल्ड बढाउँछ क्या है। ल, यो फर्मुला देख्नुभयो होला तपाईँहरूले है। म यो चाहिँ अर्को च्याप्टरमा पढाउँछु डिटेलमा तपाईँहरूलाई। Applications of Biot-Savart law. एक नम्बरमा field at the center of circular coil. के हुन्छ फर्मुला भन्नु त मलाई कसैले? म अलिकति तपाईँलाई डिराइभ पनि गरिदिन्छु र छोटो पनि छ, अलिकति सेन्स पनि आउँछ तपाईँलाई होइन। त्यसपछि स्ट्रेट वायरहरूको लेन्दी लेन्दी छ, लेन्दी चाहिँ डिराइभ गर्न मिल्दैन, धेरै टाइम खान्छ होइन। त्यो फर्मुला डिराइभ गर्ने बेलामा त हामीले धेरै क्वेसन्सहरू सल्भ गर्छौँ है। अब यसबाट 2 मार्कको क्वेसन एकदम आउने हो है एप्लिकेसनबाट। र अहिले त हामीले 1 मार्ककोलाई बढी फोकस गऱ्यौँ होइन, यसमा 2 मार्कको धेरै आउँछ क्वेसन है त। म सल्भ गर्छु, हेर्नु होला। मैले के गरेँ बाबु भन्दाखेरि सर्कुलर कोइल लिएँ, ठिक छ। अनि मैले अब यो डाइरेक्सन यसरी करेन्ट पठाएँ। मानव मैले हामी यहाँ सानो एलिमेन्ट लियौँ, एलिमेन्टको डाइरेक्सन टेन्जेन्टतिर, यो ओ हेर्नुहोस् है, यो आर रेडियस छ, ध्यान दिनु यो डिएल जुन छ नि, यो एलिमेन्टको, यो स्मल एलिमेन्टको डाइरेक्सन जहिले पनि टेन्जेन्टतिर हुन्छ ल। डिएल र आरको बिचमा एङ्गल कति डिग्री हुनुभयो त यहाँनिर 90 डिग्री। हेर्नुहोस् है, राम्रो हेर्नुहोस् ल, कति डिग्री एङ्गल हुन्छ 90 डिग्री। भनेपछि अब तपाईँको हेर्नु, हामीले यहाँ सेन्टरमा म्याग्नेटिक फिल्ड निकाल्नु छ नि त होइन। यहाँबाट अब यो सेन्टरसम्म डिस्टेन्स त आर भयो हेर्नुहोस् बाबु। डिबीको फर्मुला कति हुन्छ राम्रो हेर्नुहोस् है। म म्यु not नै लिन्छु है, अनलेस मेन्सन फ्री स्पेस भन्छ, हामी चाहिँ फ्री स्पेस नै पढ्छौँ। अब मिडियम दियो भने mu naught into mu R गर्ने तपाईँहरूले है। Mu naught IDL sine theta भनेको कति डिग्री हो त बाबु? 90 डिग्री हो, 4 पाई आर स्क्वायर. राम्रो हेर्नुहोस् ल, यो डिस्टेन्स are र यो डिएल बिचको एङ्गल कति डिग्री छ त? 90 डिग्री छ। Mu naught IDL sine 90 by 4 pi r square, ठिक छ। कति हुन्छ अब यहाँ? डिबी इक्वल टु कति होला त? Mu naught IDL sine 91 भयो बाई कति होला त? 4 पाई आर स्क्वायर. राम्रो हेर्नुहोस् है। अब मलाई त के गर्नु छ बाबु, यो सानो एलिमेन्टले गर्दा निकाल्नु त भयो नि त, पुरै सर्कलले गर्दा निकाल्नु छ हेर्नुहोस् ल। That means we have to do integration. Integration थाहा छ नि, इन्टिग्रेसन गर्ने त सबै सर्कल आउँछ हेर्नुहोस् ल। बी इक्वल टु कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने त? पुरै सर्कुलर लुप लिनु छ भने 0देखि 2 pi r mu naught IDL by 4 pi r square. हेर्नुहोस्, अथवा कमन लिनुहोस् होइन, mu naught I by 4 pi r square common लिने, डिएलको कति हुन्छ? एल 2 पाई आर अनि 0, mu naught I by 4 pi r square into कति भयो त? 2 पाई आर. पाई पाई गयो, आर आर गयो, 2 2 गयो, भने कति आयो त? Mu naught I by twice r. हेर्नुहोस् ल, mu naught I by twice r, ठिक छ। अब यसमा फर एन टर्न्स भयो, माने यसमा एन टर्न्स छ होइन, एन टर्न्स छ भने के गर्ने त बाबु भन्दाखेरि B equal to mu naught NI by हेर्नुहोस्, एन टर्न भयो भने त फिल्ड बढ्छ नि त होइन, अनि एनले मल्टिप्लाई गरिदिने। हेर्नुहोस्, एकदम ध्यान दिनुहोस् है, केही ठुलो कुरा छैन तपाईँको यहाँ, तनाव लिनुपर्ने कुरा छैन। मैले एउटा सिम्पल भएर मैले सल्भ गरिदिएको फेरि है, मैले अब सबै चाहिँ सल्भ गर्न मिल्दैन कि लेन्दी लेन्दी डेरिभेसन छ ल। मैले यहाँ के भनेको छ हेर्नुहोस् है, एप्लिकेसनमा field at the center of circular coil carrying current. यो सर्कुलर कोइल छ, सानो एलिमेन्ट डिएल छ, यहाँबाट सेन्टरसम्म डिस्टेन्स are छ, यहाँ एङ्गल कति डिग्री भयो त? 90 डिग्री भयो। सानो एलिमेन्टले डिस्टेन्ससँग बनाएको एङ्गल कति डिग्री भयो त? 90 डिग्री भयो।
पछि डिबी इक्वल टु कति हुने भयो त? Mu naught IDL sine 90 by 4 pi r square है। पछि साइन 90 भनेको 1 भयो है। यसलाई तपाईँले इन्टिग्रेट गर्ने, यो पुरै भनेको 2 पाई आर हो नि त होइन, 0देखि 2 पाई are integrate गर्ने। Mu naught I by 4 pi square बाहिर आयो, डिएलको कति हुन्छ? 2 पाई आर काट्यो, कति आयो त? Mu naught I by 2 R आयो। एन टर्न्स भनेपछि कति आउँछ भाउ? Mu naught NI by 2 R। ल ठिक छ नि होइन, कुरो बुझ्नुभयो नि है सबले। अब एउटा सानो क्वेसन दिन्छु है त। ल सानो क्वेसन दिन्छु, यसो हेरौँ है त। 2 मार्कको स्याम्पल क्वेसन एउटा गरौँ आज, अनि अर्को चाहिँ नेक्स्ट धेरै क्वेसन गरौँला। Copper wire of 14 meter length and carrying current of 2 ampere is bent to form circular coil radius 3 centimeter. Then magnetic field center is. सोच्नुहोस् न कति आउँछ। ल के भन्छ क्वेसन हामीले पढ्नुपर्छ है, अब्जेक्टिभ क्वेसनमा होइन, इन्ट्रान्समा क्वेसन हामीले पढ्नुपर्छ। हेर्नुहोस् है, हतार नगर्ने। हेर्नुहोस् ल, एउटा तार छ 14 मिटरको, करेन्ट गइरहेछ 2 एम्पियर। ल हेर्नुहोस्, 14 मिटर लेन्थको तार छ, यसमा करेन्ट छ 2 एम्पियर। यसलाई के भनेको छ बाबु, राम्रो हेर है, 14 मिटर भनेको 1400 सेन्टिमिटर हो, विचार गर्नु होला है। यसलाई सर्कुलर कोइलको रेडियस 3 सेन्टिमिटर भनेको छ। हेर्नुहोस् ल, रेडियस कति भनेको छ त? 3 सेन्टिमिटर। भनेपछि के यसमा एउटा मात्र टर्न होला त? 14 मिटरको तार सोच्नुहोस् है, 14 मिटरको तारलाई 3 सेन्टिमिटर रेडियस भएको सर्कल बनाउँदा के एउटा मात्र टर्न हुन्छ त? नम्बर अफ टर्न्स हुन्छ होला नि यहाँ त है। एकदम विचार गर्नुहोस् ल। भनेपछि पक्कै यहाँ के हुन्छ त? सोच्नु, 3 सेन्टिमिटर भनेको त अब एकको लेन्थ त 21 सेन्टिमिटर मात्रै हो नि त, तार त 1400 सेन्टिमिटरको छ नि है। यहाँ पक्कै के हुन्छ त बाबु? नम्बर अफ टर्न्स हुन्छ। के भने रेडियस भयो। अब तपाईँ त एन त निकाल्नु पऱ्यो नि त, किनभने सोच्नुहोस् है राम्ररी ल, 14 मिटर 1400 सेन्टिमिटर तारलाई एउटा सानो सर्कुलर कोइल बनाउनु छ 3 सेन्टिमिटरको भने एउटा मात्र टर्न हुन्छ त? अभियसली त नम्बर अफ टर्न हुन्छ नि, किनभने एक टर्नको लेन्थ भनेको 2 पाई आर हो। 3 सेन्टिमिटर राखेर 2 पाई आर गर्नु भने तपाईँको म्याक्सिमम् आयो भने कति आउँछ त? त्यो 21-22 सेन्टिमिटर हुन्छ। तार त 1400 सेन्टिमिटर छ नि त है। So you to find number of turns. एक टर्नको लेन्थ कति होला भाउ? 2 pi r into number of turns के हो त? एन इक्वल टु के होला त भाउ? एल। 2 पाई आर भनेको 0.03 भयो into N equal to L भनेको कति होला त? 14 मिटर। यहाँबाट एन निक्लिन्छ के होइन? 2 pi r into N equal to L भयो, एन निक्लिन्छ। अब तपाईँ बीको फर्मुला कति लाउनु होला त? Mu naught NI by 2 R। ठिक छ, एक टर्नको length 2 pi r into N L गरिदिने, एन लगाइदिने है त। बुझ्नु पनि कुरा।
अब N1 लिन पाइँदैन सर भनेर मखा नपर्ने, N1 त हुँदैन नि त, किन 14 मिटरलाई एउटा यसो कोइल बनाउनु छ, सानो रेडियस भएको कोइल भनेपछि पक्कै पनि टर्निङ के हुन्छ त? बढी हुन्छ। ठिक छ, ल आजलाई यति गरौँ है। अब नेक्स्ट क्लासमा फेरि म यस्तै क्वेसन्सहरू गराउँछु, एकदमै रमाइलो, हामी धारा प्रवाह गर्छौँ क्वेसनहरू। हेर्नुहोस् है, क्वेसनमा टेन्सन नलिनुहोस्, कन्सेप्ट बुझ्ने है, त्यति एन्सर निकाल्नु आउँछ होला त्यति नै है। कन्सेप्ट बुझ्ने, क्वेसन त फटाफट मिलिहाल्छ है त। ल thank you.